हाई गाइज, आजको यो भिडियोमा CSS selector हेरौँ। त्योभन्दा अगाडि म तपाईहरुलाई भन्न चाहन्छु, यदि योभन्दा पछाडिको भिडियो हेर्नु भएको छैन भने हेर्नुहोला, किनभने मैले त्यसमा CSS को इन्ट्रोडक्सन दिएको छ एन्ड एक्सप्लेन गरेको छ है त। एन्ड अहिले म के गर्छु भने यहाँ फाइल्सहरू धेरै मेसी भयो हैन, म एउटा फोल्डर बनाउँछु CSS भनेर, CSS, and यसलाई चाहिँ म भिजुअल स्टुडियो कोडमा खोल्छु यसरी है त। एन्ड यसलाई म फुल पार्छु एन्ड म एउटा फाइल बनाउँछु index.html, and यहाँ म हैन shift 1 गर्छु, इन्टर, यहाँ के लेख्छु भने selectors in CSS, and म यसलाई ओपन विथ लाइभ सर्भर गर्छु एन्ड हाम्रो यस्तो देख्छ है त। यो चाहिँ मैले इन्ट्रोडक्सन पढाएको थिएँ क्या हैन, यदि हेर्नुभएको छ भने प्रिभियस भिडियो हेर्नु होला, पछाडिको भिडियो हैन। एन्ड मैले यहाँ एक्सप्लेन पनि गरेको थिएँ क्या है, CSS के हो हैन, यसको सिन्ट्याक्स कसरी लेखिन्छ। एन्ड यो भिडियोमा हामी CSS selectors हेरौँ है त। अहिलेलाई म यसलाई यहाँ माथि गरिदिन्छु है त। अब यहाँ हामी CSS सिलेक्टर्सहरू के के छन् भनेर हेरौँ। CSS selectors के के छन् भने नि गाइज हैन, इलिमेन्ट सिलेक्टर भन्ने छ, element selector, ID selector and class selector and last one छ ग्रुप सिलेक्टर है त। ग्रुप सिलेक्टर, यसलाई कम्बाइन सिलेक्टर पनि भन्छ, कम्बाइन सिलेक्टर। एन्ड के यो सिलेक्टरहरू यति मात्र हो त हैन गाइज, योभन्दा पनि बढी छ हैन। अहिलेलाई हामी यति हेरौँ, अरू हेर्दै गर्नुपर्छ है त। जब हामी प्रोजेक्ट्सहरू गरिसक्छौँ नि हैन, केही फ्यु प्रोजेक्ट्सहरू सिकेको कुराहरू इम्प्लिमेन्ट गरेर अनि त्यहाँपछि हामी अरू हेर्नुपर्छ है त, सिलेक्टर्सहरू, एडभान्स सिलेक्टर्सहरू हेर्नुपर्छ। एन्ड म तपाईँहरूलाई यिनीहरूको इच एन्ड एभ्रीको इक्जाम्पल दिन चाहे। इलिमेन्ट सिलेक्टर के हो त गाइज, पी हैन, यसरी जुन हामी लेख्छौँ नि हैन, कलर रेड, यो भनेको इलिमेन्ट सिलेक्टर भयो हैन। एन्ड आइडी सिलेक्टर के हो त, म यहाँ पहिला इलिमेन्ट बनाउँछु हैन, h1 लेखिदिएँ अहिलेलाई, आइडी, ओके के भइरहेछ गाइज, क्लोज गर्नुपर्ने हो मैले यसलाई, h1 यसरी, एन्ड आइडी सिलेक्टर, आइडीलाई सिलेक्ट गर्नु पर्यो भने ह्यासले सिलेक्ट गरिन्छ है त। सुरुमा त म यसको आइडी दिएँ हैन, आइडी इक्वल टु के दिउँ त गाइज, आइडी सिलेक्टर है त, यसरी दिएँ मैले अहिलेलाई। एन्ड अब यसलाई सिलेक्ट गर्नु पर्यो भने कसरी गर्ने हो भने ह्यास दिएर है त, यसरी ह्यास हैन, अनि आइडी नेम है त, आइडीको नेम दिनु पर्यो, अनि यहाँ प्रोपर्टिजहरू लेख्नु पर्यो, लाइक कलर ग्रिन। अहिलेलाई मैले यसरी कलर ग्रिन दिएँ नि त हैन। ओके, यो स्लाइड भइरहेछ। यहाँ के लेख्नुपर्छ भने नि गाइज, ह्यास पछि है, यो जुन यहाँ छ नि सिलेक्टर, या यहाँ जुन यो हेर्नु हुँदैछ नि यो यति हो, यो लेख्नुपर्ने हुन्छ है त। ह्यास पछि चाहिँ आइडीलाई सिलेक्ट गर्नु पर्यो भने ह्यासले। अब क्लास सिलेक्टर हेरौँ हैन, म यसलाई नै कपी गर्छु एन्ड यहाँ म पेस्ट गर्न चाहेँ। ओके, यसरी भइरहेछ गाइज, यसलाई मैले कपी गरेँ एन्ड पेस्ट गरेँ है त यहाँ हैन। अब यहाँ म तपाईँहरूलाई क्लास सिलेक्टर भन्छु है त। आइडीको ठाउँमा हैन के दिउँ भने अहिलेलाई क्लास इक्वल टु, अब यहाँ क्लास नेम दिनु पर्यो गाइज, के दिने हो त, लाइक मैले क्लास यसरी अहिलेलाई सिलेक्टर दिएँ है त। एन्ड यहाँ मैले क्लास सिलेक्टर भनेर लेखिदिएँ h1 भित्र। एन्ड अब यसलाई टार्गेट गर्नु पर्यो भने क्लासलाई डटले टार्गेट गर्नुपर्ने हुन्छ है त। कसरी भयो भने म तपाईँलाई यो हाम्रो यति कपी गरेँ हैन, अहिले कसरी गर्ने हो भने डट हैन अनि क्लास नेम है गाइज यसरी। एन्ड यहाँ यसरी अब हामीले रुल्सहरू लेख्नुपर्ने हुन्छ है त। कसरी लेख्नु हो भने कलर के दिनु त गाइज, अहिलेलाई रेड दिएँ है त यसलाई पनि। एन्ड यसरी लेख्ने हो है त गाइज। एन्ड ग्रुप सिलेक्टर कसरी गर्ने हो भने नि यसरी हो गर्ने हो गाइज। जस्तै अब आइडी र क्लासेसहरूको होइन ग्रुप गर्नु पऱ्यो भने कसरी गर्ने हो त, यसरी गर्न सकिन्छ है त। यहाँ होइन, अब यहाँ आइडी नेम के दिन्छ, आइडी नेम यसरी एन्ड डट क्लास नेमले चिनिन्छ होइन। क्लास नेमलाई टार्गेट गर्नु पऱ्यो भने डटले गरिन्छ, आइडीलाई गर्नु पऱ्यो भने ह्यासले है त। क्लास नेम यसरी एन्ड यो दुइटैको यहाँ प्रोपर्टिजहरू लेखिदिने हो त है त। दुइटैको कलर के हुने हो त, अहिलेलाई मैले ग्रिनै लेखिदिएँ है त। एन्ड यो ग्रुप चाहिँ इलिमेन्टहरूलाई पनि गर्न सकिन्छ है त, लाइक यसरी जस्तै h1 होइन एन्ड p यसरी पनि गर्नु सकियो है त। एन्ड दुइटैको हामीले ब्याकग्राउन्ड कलर दिने हो भने ब्याकग्राउन्ड यो कलर होइन, अब ब्याकग्राउन्ड कलर पिङ्क दिउँ न त होइन, यसरी हुन्छ है त गाइज। यो हाम्रो के हो, group selector or combine selector. यो चाहिँ हाम्रो इलिमेन्ट सिलेक्टर, यो चाहिँ हाम्रो आइडी सिलेक्टर, यो चाहिँ हाम्रो क्लास सिलेक्टर है त। यति हो हैन। अब हामी के गरौँ भने भिएस कोडमा जाउँ हैन, यता आऊँ। एन्ड भिएस कोडले यहाँ चाहिँ बाई डिफल्ट आफै फोल्डर बनाइदिएको छ गाइज। यो किन बन्यो कसरी बन्यो त्यो टेन्सन नलिनु है। यहाँ मैले अहिलेलाई h1 लेखिदिएँ, सिएसएस सिलेक्टर्स भनेर है त, सेभ गरेँ। यता मैले तपाईँलाई हेरौँ भने सिएसएस सिलेक्टर्स भनेर आउँछ है त। अब होइन h1लाई टार्गेट गर्नु पऱ्यो भने म यता के लेखेको छ क्या, म यसकै इक्जाम्पल दिन्छु है त। यसलाई काटिदिन्छु, पीको दिएको छ एलिमेन्ट, मैले यहाँ अहिले पी लेख्छु है त। पी लेख्नु पऱ्यो भने यहाँ मैले इलिमेन्ट होइन, ओके बाहिर लेखेको छु मैले इलिमेन्ट सिलेक्टर। अब यसलाई सिलेक्ट गर्नु पऱ्यो भने यहाँ मैले अहिलेलाई इन्टरनल सिएसएस लेखिदिएँ। यदि यो थाहा छैन भने प्रिभियस भिडियो हेर्नु है त। पी हैन कलर रेड सेभ हैन, यता सी कलर रेड भयो नि गाइज हैन। यही हो गाइज एलिमेन्ट सिलेक्टर हैन। अब आइडी सिलेक्टर हेर्नु हो भने हैन, म यहाँ अहिलेलाई के लेखौँ, h1 लेखौँ हैन। यसलाई म अहिले हटाइदिन्छु, हटाउँछु भन्नाले पनि माथि लेखिदिन्छु गाइज, के यो क्लोज भएछ, माथि लेखिदिन्छु, सेभ हैन। यहाँ मैले यसलाई म अहिले के भनौँ गाइज, म कन्फ्युज भइरहेको छु है गाइज तपाईँहरूलाई भन्नुलाई। यहाँ h1 छ हैन, ल h1लाई नै टार्गेट गरौँ न त हैन, यो छ हैन। यसरी अब h1लाई पनि यसरी टार्गेट गर्न सकिन्छ हैन। कलर ग्रिन है त, ग्रिन, एन्ड यसको कलर हेर्नु भने ग्रिन हुन्छ। सी यो भनेको के हो भने नि इलिमेन्ट सिलेक्टरमै पऱ्यो है त यिनीहरू। अब हामी के हेरौँ भने आइडी सिलेक्टर, मैले यहाँ डिप बनाएँ, हेलो आइडी सिलेक्टर। अब यहाँ मैले हैन आइडी दिएँ, आइडी अब जे पनि दिन सकिन्छ आइडी यसरी मैले भनेको थिएँ नि हैन, आइडी नेम। एन्ड अब आइडीले यसलाई टार्गेट गर्ने है गाइज, यसरी हैन आइडी लेख्दाखेरि ह्यासले टार्गेट गर्नुपर्छ। एन्ड यहाँ चाहिँ आइडी नेम, एन्ड यहाँ अब मैले ब्याकग्राउन्ड दिएँ है त, background colour red, C background colour red भयो यसको। एन्ड अब क्लास सिलेक्टर हेरौँ। यहाँ मैले डिप दिएँ, डट भनेर मैले हैन क्लास नेम भनेर दिएँ है त, यसरी हेलो क्लास सिलेक्टर। अब क्लासलाई डटले सिलेक्ट गरिन्छ क्या हैन, कन्ट्रोल सी यसरी मैले यहाँ बी गरिदिएँ। एन्ड के छ त गाइज, कलर पिङ्क लेखिदिएँ है त, क्लास सिलेक्टरको कलर पिङ्क भयो सी है त। एन्ड यसको मैले ब्याकग्राउन्ड दिएँ भने हैन, ब्याकग्राउन्ड ग्रिन दिएँ भने ग्रिन हुन्छ है त सी। यो हो गाइज क्लास सिलेक्टर है त। अब हामी ग्रुप सिलेक्टर हेरौँ है त, लाइक h1 and p दुइटैको हैन के हुनु पर्यो, ब्याकग्राउन्ड के हुनुपर्ने हो त गाइज, एक्वा दिइहालेँ है त। एन्ड कलर के हुनुपर्ने हो भनेपछि रोयल ब्लू दिउँ न त हैन, सेभ। अब यो h1 र p को है कलर के हुन्छ भने background colour aqua and colour royal blue है त। सी यसको एक्वा भयो, यसको पनि एक्वा भयो, कलर के भयो रोयल ब्लू है त। सी ब्याकग्राउन्ड एक्वा भयो, कलर चाहिँ रोयल ब्लू। यस यसलाई यसरी गर्न सकिन्छ गाइज हैन। यो चाहिँ अब म यहाँ लेखिदिन्छु कमेन्ट तपाईहरुको लागि, combine selector, combine or group selector, control slash comment गर्नुलाई, एन्ड यो चाहिँ क्लास सिलेक्टर कमेन्ट एन्ड यो आइडी सिलेक्टर कमेन्ट एन्ड यो चाहिँ के हो हाम्रो गाइज इलिमेन्ट सिलेक्टर है त, इलिमेन्ट सिलेक्टर सी यो हो गाइज हैन। अब यो यसलाई हैन हामी यहाँ इन्टर्नलभित्र लेखिरहेको छौँ नि हैन, यसलाई के भन्छ एक्सटर्नल फाइलभित्र पनि लेख्न सकिन्छ है त। एन्ड आउटपुट सेम आउने हो। आउटपुट हेर्ने हो भने सी यस्तो छ नि अहिले हैन, सेम नै आउने हो गाइज। म यहाँ एउटा फाइल बनाउँछु है त, style.css हैन। अब म यहाँ आएर पेस्ट गरिदिन्छु, सेभ गरेँ है त। अहिले म यहाँ सेभ गरेँ यसरी एन्ड यसलाई म हटाइदिन्छु अहिलेलाई। यहाँ लिङ्क के गर्छु भने CSS है त, style.css C। अब यो लिङ्क भयो नि त हैन। अब यसको आउटपुट हेर्ने हो भने सी सेम छ गाइज, सी है त। हामीले यो के गर्यौँ भने एक्सटर्नल CSS through लेखे है त। एन्ड यति नै हो गाइज। एउटा लास्ट वान के छ भने युनिभर्सल सिलेक्टर छ है त। युनिभर्सल सिलेक्टरलाई कसरी दिइन्छ भने स्टार भनेर दिइन्छ है त, यसरी। अब म अहिले तपाईँलाई यता हेराएँ भने सी यता छ नि स्पेस, ए यता पनि स्पेस छ नि, यो हटाउनु पऱ्यो भने के गर्नु पऱ्यो भने मार्जिन 0 हैन, प्याडिङ 0 है त। अहिले यो के हो मार्जिन प्याडिङ, त्यो तपाईँलाई बुझ्न गाह्रो भइरहेछ भने यो स्पेस बुझ्ने साइड साइडको सी गयो नि हैन। अहिलेलाई म यसलाई हटाइदिन्छु है त गाइज, पछि यो पढ्नुपर्छ हामी। एन्ड यस यही हो गाइज हैन। एन्ड यहाँ छ हाम्रो सबै सिलेक्टर्सहरू, यहाँ हाम्रो HTML। And तपाईँहरूलाई लागिरहेको होला बोर्डमा भनेको इक्जाम्पल र यहाँ कोडमा दिएको इक्जाम्पल धेरै डिफ्रेन्स छ त। तपाईँहरू के गर्नु भने यो बोर्डमा जुन मैले इक्जाम्पल्सहरू दिएको छ नि यही युज गर्दा भयो है त। जस्तै यहाँ h1 को मैले क्लास लेखेको छु नि त हैन, क्लास सिलेक्टर। त के गर्नु भने यसरी क्लास सिलेक्टर हैन सेभ गर्छु पहिला, यहाँ आएर पहिला म यहाँ फर्मेट गर्छु है त। अप्सन सिफ्ट एफ म्याकमा, विन्डोजमा चाहिँ अल सिफ्ट एफ। अहिले म यसलाई कपी होइन गाइज कमेन्ट गर्छु एन्ड यसरी म यहाँ पेस्ट गर्छु है त। अहिले यसको आउटपुट हेर्नु भने कस्तो छ, यस्तो छ नि त हैन, सेभ गरेको छैन हैन। अब मैले सेभ गरेँ भने सी के छ, ग्रिन छ। ग्रिन कहाँबाट आयो भने नि गाइज यहाँ माथि हामीले सिलेक्ट गरेको छौँ, यसलाई पनि मैले कमेन्ट गरिदिएँ। अब हेर्ने हो भने ब्ल्याक, ल ठिक छ है त। अब हामी के गर्न सक्छौँ भने क्लास सिलेक्टर थ्रु दिन सक्छौँ है त। के लेखेछ हामीले इक्जाम्पलमा, क्लास हो, क्लास रेड है त, colour red, sorry colour red. अब सी कलर रेड छ यसको, आइडीको ग्रिन छ, म आइडी पनि हेराउँछु अहिले। सी कलर रेड भयो नि त हैन। अब यसलाई नै मैले हैन यही h1 लाई मैले कपी गरेर हैन यसरी गरेँ एन्ड मैले यहाँ आइडी लेखिदिएँ, आइडी, एन्ड यहाँ मैले आइडी सिलेक्टर नाम जे पनि दिँदा भयो है त। यहाँ चाहिँ अब म यसलाई कपी गर्छु। अब आइडी सिलेक्टरले म यसलाई टार्गेट गर्छु, ह्यास लेख्नुपर्छ आइडीलाई टार्गेट गर्नु, ID name and colour green. Save गऱ्यो भने सी कलर ग्रिन भयो नि त, अनि यसको कलर रेड भयो। एन्ड कम्बाइन के थियो गाइज हैन, यिनीहरूको नेम थियो नि त हैन। यहाँ यदि हेर्ने हो भने मैले के भनेको छ, see ID name, class name and यहाँ कमन प्रोपर्टिज।
त म के गर्छु, यसलाई कपी गर्छु एन्ड दुइटैको सेम मैले के गरेँ भने यहाँ कमा दिएर हैन सेम प्रोपर्टिजहरू दुइटैमा लागोस् है त। अहिले आउटपुट हेर्ने भने यस्तो छ नि त हैन। अब दुइटैमा सेम लागोस् के, सेम कलर के होस् त, व्हाइट होस् हैन, ब्याकग्राउन्ड रोयल ब्लू है त। ल अब मैले सेभ गर्ने बित्तिकै ब्याकग्राउन्ड रोयल ब्लू हैन, कलर व्हाइट हुन्छ है त। यो दुइटैको है त, यो दुइटैको। यहाँ म के लेखिदिन्छु भने क्लास एन्ड यहाँ मैले आइडी सेभ, ओके क्यान्सल गर्छु है त, सेभ गर्छु एन्ड सी दुइटैको के भयो, सेम स्टाइल लाग्यो नि त गाइज हैन। यही हो गाइज है त कम्बाइन सिलेक्टर हैन। यहाँ हामी अब एलिमेन्ट पनि युज गर्न सकिन्छ, जस्तै मैले अब यहाँ h1 मात्र लेखिदिएँ भने पनि हुन्छ है त, सेभ गऱ्यो भने, किनभने यो दुइटै h1 हो नि त, सी है त। बट के गरौँ, यहाँ माथिको लाग्यो है त, यो माथिको पनि स्टाइल लियो। अब किन लियो त, किनभने यिनीहरूको स्पेसिफिक हैन, स्पेसिफिसिटी भन्छ नि गाइज, हो त्यो धेरै छ क्या। म त्यो चाहिँ अब हैन आउने भिडियोहरूमा भन्ने छु है त। अहिलेलाई म यसलाई कमेन्ट गरिदिएँ है त, सेभ हैन एन्ड सी। अब मलाई पीमा पनि सेम स्टाइल चाहियो भने के गर्छु भने म यहाँ यसरी पी लेखिदिन्छु है त, एन्ड सेम स्टाइल युज हुन्छ है त। यहाँ माथिको छ है, यो माथिको पनि ओभरराइड हुन्छ। अहिलेलाई म यसलाई बरु कमेन्टै गरिदिन्छु हैन। एन्ड मैले सेभ गरेँ भने सी सेम स्टाइल छ नि त गाइज हैन। यही हो गाइज हैन ग्रुप सिलेक्टर। अब के छ त, यही हो गाइज हैन। एन्ड यो सबै कोड चाहियो भने के गर्नु भने तपाईँहरू यहाँ गिटहबमा जानु हैन, नेक्स्ट लेभल कोड्स भनेर सर्च गर्नु एन्ड यो रिपोजिटरिजमा आएर HTML ट्युटोरियल्समा हैन यहाँ आएर हैन कमिट्स छ नि, कमिट्समा आउनु अनि यहाँ सबै कमिट्स वाइज हेर्नु है त, कुन कमिट्समा मैले कुन कोड गरेको थिएँ भनेर है त। यहाँ छ हैन, यहाँ छ यसरी सी। एन्ड म CSS को लागि चाहिँ बेग्लै रिपोजिटरी बनाउने छु गाइज हैन, एन्ड यहीँ आएर एक्सेस गर्नु होला है त। यस यति नै हो। यसको आउटपुट हेर्ने भने यसरी। म अहिलेलाई यो सबैलाई अनकमेन्ट, यसलाई चाहिँ बरु म कमेन्ट गरिदिन्छु हैन। एन्ड यो माथिको सबैलाई अनकमेन्ट गरेँ है त। यसको यहाँ मैले यो गरेँ, यसको म यहाँ गरेँ एन्ड सेभ गरेँ भने आउटपुट हेर्ने हो भने सी यस्तो छ। ओके सबैको फेरि सेम कहाँबाट लाग्यो गाइज, एक्वा कहाँबाट लागिरहेको छ त। ओके यहाँ पनि मैले लेखेको छु यार h1 र p। Okay यो कम्बाइन हो गाइज, मैले यहाँ भनिहालेको थिएँ है त, तल पनि भनेको छु तपाईँलाई। ओके I hope कि तपाईँहरू बुझ्नुभयो है त। एन्ड केही डाउट छ भने कमेन्ट गर्नु होला हैन, बुझ्नुभयो बुझ्नु भएन भनेर। एन्ड तपाईँहरूलाई भिडियो अलिकति पनि राम्रो लाग्यो भने लाइक एन्ड कमेन्ट गरिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अहिलेको लागि यति नै यो भिडियोमा, अरू हामी नेक्स्ट भिडियोमा हेर्नुपर्छ। तबसम्मको लागि bye bye and take care.